सुमना श्रेष्ठबाटै रासोपा सिद्ध्याउने षड्यन्त्र सुरु भयो भनेर बुझ्दा हुन्छ। कमान्डर जेल पर्दा, कमान्डरलाई अप्ठ्यारो पर्दा त हामी छौँ भनेर लड्नुपर्ने ठाउँमा भएको भूमिकाबाट पनि अलग हुने भनेको दालमा कुच काला। लामिछाने आफैमा एउटा समस्यामा छन्, चौतर्फी घेरामा छन्। उनी घेरामा परेको बेला उनको मनस्थिति हताश हुनसक्छ, उनले धेरै कुरा सोच्नुपर्ने हुन्छ, धेरै प्रेसर उनलाई परेको हुनसक्छ। तर कुरा के हो भने जो मान्छे बाहिर बाहिर हुनुहुन्छ उहाँहरूले चाहिँ भूमिका खेलिदिने हो। उनले शिक्षा मन्त्री हुँदा केही काम गर्न खोजे पनि हुन्, पार्टीले उनलाई जिम्मेवारी पनि दिया हो त। शिक्षा मन्त्रालय जस्तो जिम्मेवारी नयाँ मान्छेलाई होइन, त्यति अनुभव नभएको मान्छेलाई दिएको हो नि त होइन। त्यसमा कति गर्न सक्नुभयो भएन जनताले मूल्याङ्कन गर्ने कुरा। तर अब आत्तिनु भएको होला, हताश हुनुभएको होला, किनकि यो लामो टर्चर कसैलाई गरिराख्यो भने अब बिरालोले त अति भएपछि घाँटी निचार्छ चिथर्छ मान्छेको भन्छन्, मान्छे हो, अति गरेपछि गाह्रो त हुन्छ। रासोपालाई सिद्ध्याउने अभियानमा सुमना हुनुहुन्न भने तुरुन्त सहमहामन्त्री बसेर तुरुन्त तपाईँको उहाँले पार्टी सङ्गठनमा फर्किनुपर्छ।
सजग गराउँदै आइराख्नु भएको राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपालका महासचिव दीपक विशी हुनुहुन्छ। सम्पूर्ण स्वागत छ।
धन्यवाद हजुर।
यति बेला राजनीतिक पूर्व प्रधानमन्त्रीले भन्नुभयो जस्तै उथल पुथल भइरहेको छ, त्योभन्दा धेरै राजसभाभित्र उथल पुथल छ। समग्रमा यो राजसभाभित्रको विवाद रबि लामिछाने हिरासत जानु बित्तिकै किन उत्पन्न भयो?
पहिलो कुरा रासोपा पार्टीको सभापतिमाथि जुन चौतर्फी प्रहार थियो, अब त्यो प्रहार चाहिँ गलत हो कि सही हो भन्ने कुरा कानुनले प्रक्रियामा गइरहेछ। कतिपय कुरा अलिक गर्न पर्ने भन्दा धेरै पनि गरेको भन्ने पनि आयो, त्यस्तो पनि देखियो। तर दोस्रो कुरा आफ्नो घरको मेन मान्छेलाई, घरको घरमुलीलाई अप्ठ्यारो परेको बेला घरको सदस्यले चाहिँ छोड्नु भनेको आफै दुःखद कुरा हो। भन्नलाई सुमना श्रेष्ठले पार्टी छोडेका होइनन्, पार्टीबाट छोडेको होइन, पदबाट छोडेको भन्ने छ। कमान्डर जेल पर्दा, कमान्डरलाई अप्ठ्यारो पर्दा त हामी छौँ भनेर लड्नुपर्ने ठाउँमा भएको भूमिकाबाट पनि अलग हुने भनेको दालमा कुच काला आए, दालमा कुच काला आए। सुमना श्रेष्ठबाटै रासोपा सिद्ध्याउने षड्यन्त्र सुरु भयो भनेर बुझ्दा हुन्छ।
भनेपछि हिजो विवेकशील पार्टीमा अटाउन नसकेका सुमना राजसभामा अटे, अब राजसभाबाट अट्न नसकेपछि बजारमा एउटा हल्ला, बालेनले पार्टी खोल्दैछ त्यहाँ प्रवेश भनिएको छ, त्यो हो।
अटे उहाँले दुईटा कुरा गर्नुभयो। एउटा रविजीसँग सल्लाह गरेर मैले चाहिँ राजीनामा दिएको, हाम्रो राजीनामा दिने सल्लाह थियो र राजीनामा स्वीकृति नभए पनि यसो यसो छ प्रक्रिया भनेर बुझाउनु, डाइभर्ट गर्न खोज्नुभयो विषय। अनि अर्को कुरा बालेन सालेन सबै हामी नयाँ मिल्नुपर्छ भनेर उहाँले जुन दिएको सङ्केत चाहिँ के भने बालेनसँग उहाँको केही छलफल भइराखेको हो भन्ने बुझिन्छ, प्रश्न त्यो बुझ्नलाई गाह्रो छैन पहिलो कुरा। तर दोस्रो कुरा उहाँले जे गरे नि उहाँले त्यो राम्रो गर्नु भएन, उहाँ धोकेबाज हो। उहाँले एउटा चाहिँ लडाइँमा गएको लडाइँको चाहिँ नेतृत्वलाई अप्ठ्यारो परेको बेलामा उहाँ चाहिँ लडाइँ छोडेर भाग्नु खोज्नुभयो। उहाँले चाहिँ मेरो अरू भूमिका छ के छ, पार्टीमा दोहोरो जिम्मेवारी हुन्न, यस्तो बेला गर्ने होइन। अप्ठ्यारो परेको बेला जसले ठाउँ छोड्छ नि, म अलिकति यता सर्छु भन्छ नि, त्यो जस्तो चाहिँ घाती, विश्वासघाती त्यो अर्को मान्छे हुँदैन, धोकेबाज अर्को हुँदैन है। यो कुरा बुझ्न जरुरी छ। अहिले सुमना श्रेष्ठले रासोपा पार्टीको सहमहामन्त्रीबाट मात्रै राजीनामा दिए नि, सांसदबाट मात्रै दिए नि, पार्टी सदस्यबाट मात्रै दिए नि, त्यो राजीनामा आफैमा एउटा किसिमको चाहिँ के भने फ्रीमा पाएको चिज चाहिँ दुरुपयोग गरे जस्तो कुरा हो। हेर्नुहोस्, फ्री।
तर यो सुईको यो जानकारी त रबि लामिछाने कारागार जानुभन्दा अगाडि नै थाहा पाएका थिए। उसले पहिले नै पार्टीलाई एक ढिका बनाउनु, म भित्र गए पनि कहिले पनि नघटाउनु अर्थात् नबढाउन नसके पनि अहिलेको अवस्थामा राख्नु भनेका थिए नि। कतै रबि लामिछानेले पहिले सुईको त पाएको थिएन?
पहिलो कुरा के हो भने रबि लामिछानेले सुइँको पाएका थिए कि थिएनन् भन्ने भन्दा पनि रबि लामिछाने आफैमा एउटा समस्यामा छन्, चौतर्फी घेरामा छन्। उनी घेरामा परेको बेला उनको मनस्थिति हताश हुनसक्छ, उनले धेरै कुरा सोच्नुपर्ने हुन्छ, धेरै प्रेसर उनलाई परेको हुनसक्छ। तर कुरा के हो भने जो मान्छे बाहिर बाहिर हुनुहुन्छ उहाँहरूले चाहिँ भूमिका खेलिदिने हो। बाहिर जो सहायक भूमिकामा भएका मान्छेहरूले रबि लामिछानेलाई के गर्ने अथवा पार्टीलाई कहाँ लैजाने होइन, कुन दिशानिर्देश दिने। अब अहिले देशको चौथो पार्टी हो, यो पार्टी बिगार्नको निम्ति, यो पार्टी सकाउनको निम्ति ठुला दलहरूको एउटा सहमति भइसकेको छ। यो रासोपा पार्टी भन्ने यसरी यसरी सिद्ध्याउने भनेर ठुला दलहरू शीर्ष यो त्यो नभनौँ, ठुला दलहरूको बिचमा सहमति भइसक्यो। यस्तो बेलामा खुट्टा छोड्ने भनेको के हो? ताक परे तिवारी नत्र गोदामे भएन। एउटा नेपालीमा उखान छ तपाईँको चाहिँ के अरे माछा पर्दा चाहिँ दुलोभित्र हात, सर्प पर्दा दुलो बाहिर हात भन्ने छ। त्यस्तो चाहिँ यो एकदमै गद्दारी खालको जुन निर्णय उहाँबाट भयो, उहाँले त्यो निर्णय सच्याउनुपर्छ कि होइन भने उहाँले चाहिँ तत्काल तपाईँको चाहिँ यस्ता अरू जुन रासोपालाई आँच आउने अथवा रासोपा बाहिरको गतिविधिहरूलाई छोडेर यो तरिकाले म जाँदैछु भनेर स्पष्टीकरण रासोपालाई दिँदा राम्रो हुन्छ।
कतै रबि लामिछाने भन्दा पछि चाहिँ आफै आउनु खोजेका थिए कि अध्यक्षमा, त्यो आफूले पद नपाइसकेपछि उहाँको
होइन, मैले यता कता सुनेको रबि लामिछाने पछाडि अलि बढी रवाफ भएकै चल्छ अरे पार्टीभित्र भन्ने सुनेकै हो। र अर्को स्रोतले के पनि भनिराखेको छ भने उहाँ विदेशी नागरिकसँग बिहा गर्नुभयो भने उहाँको नागरिकताको पनि समस्या छ भन्ने कुरा नि आइरहेछ, त्यो पनि अनुसन्धानको विषय छ एउटा। अर्को उहाँलाई त्यो विरासतमा त्यत्तिकै मिलेको पोजिसन हो त्यो, उहाँले सङ्घर्ष गरेर आएको पोजिसन होइन, होइन।
सङ्घर्ष गर्नुभयो त हिजो विवेकशील पार्टीमा राम्रै सङ्घर्ष गर्नुभयो।
अनि विवेकशील पार्टीमा सङ्घर्ष गरेर त विवेकशीलबाट सांसद हुनु भएन नि त, सांसद त बाट रासोपाबाट हुनुभयो। ठिक छ, उहाँले पहिला सङ्घर्ष गर्नुभयो होला होइन, तर मैले भन्न खोजेको कहाँ हो भने उहाँले अहिले चाहिँ बोकाको मुखमा कोपिन्डो भने जस्तो उहाँलाई त्यो फ्रीमा मिलेको पद किन छोड्नु पऱ्यो? पहिलो कुरा रासोपाको सहमहामन्त्री पदहरू पहिले लिन्न भन्नु पर्थ्यो उहाँले, होइन। तर जुन चाहिँ सांसदको भूमिका पनि पार्टीले दिएछ, सबै कुरा पार्टीले चाहिने कुरा दिएछ नि त। पार्टीले सबै चाहिने कुरा दिएपछि पार्टीको मुख्य नेतृत्व अहिले यति बेला अप्ठ्यारोमा छ, होइन, जे सुकै होस् अप्ठ्यारोमा छ। अप्ठ्यारोमा भएको बेला के हो त भन्दा पार्टी बचाउने हो, टिम बचाउने कुरा हो क्या। यति बेला रासोपा विघटनको तयारी सुरु भइसक्यो। यति बेला केही मान्छेलाई काङ्ग्रेसमा लैजाने, केही मान्छेलाई माओवादीमा लैजाने, केही मान्छेलाई एमालेमा लगेर विलय गर्ने सहमति भइसक्यो शीर्ष नेताहरूको।
तर दिपकजी, हिजो हामीले काङ्ग्रेस, एमाले, माओवादी हेर्दै रासपा हेऱ्यौँ, त्यही ढङ्गले जाने हो भने उहाँले पनि त योभन्दा यो ठिक, योभन्दा यो ठिक भनेर भोलि बालेन शाहसँग पार्टी खोलेर देश हाँक्ने ठाउँमा पुग्यो भने त त्यो हामीले त गर्व गर्ने कुरा हो त, अवसर त जसले नै खोज्ने हो नि।
पहिलो पहिलो कुरा तपाईँ कहाँ क्लियर हुनुहोस् भने नयाँ नयाँहरू जसरी मिल्छन् भनेर हामी आश गरिरहेका छौँ नि। तपाईँको यी नयाँ नयाँहरूको पनि आफ्नो स्वार्थ छ, यिनीहरू पनि मिल्नेवाला छैनन् सजिलै, पहिलो कुरा।
हो।
दोस्रो कुरा यिनीहरूको तौर तरिका, सङ्गठन गर्ने, साथीभाइ जोड्ने, जनतासँग जोड्ने तौर तरिकामा जस्तो अहिले बालेन शाहकै कोही मान्छेसँग उहाँ बोल्नुहुन्न, उहाँको कुरा के छ कसैले थाहै पाउँदैन, होइन। अनि तपाईँको चाहिँ महानगरकै काम लिएर गएका मान्छेले पनि उहाँलाई भेट्न पाउँदैन, होइन। यो किसिमको एकदमै रहस्यमय तरिकाको जुन तौर तरिका छ यसले नयाँ मान्छेहरूलाई पनि गाह्रो छ, पहिलो कुरा। दोस्रो कुरा सुमनाजीले जुन देख्नु भएको छ यो अस्थिर सोचाइ हो, होइन। यो चाहिँ फरक फरक सोचेर रासोपा यदि शक्तिशाली पार्टी छ अहिलेको खण्डमा एउटा शक्तिलाई ध्वस्त पारेर अर्को शक्तिमा जान्छु भन्ने कुरा चाहिँ गलत कुरा हो।
अनि छान्न त पाउने होला नि व्यक्तिगत।
अनि छान्न पाउने कुरा त ठिक छ, तर कस्तो बेला छान्ने भन्ने कुरा हो कि, होइन। जब चाहिँ छेउमा पुग्छ त्यो बेला घचेट्छु भनेर त त्यो त दुश्मनले गर्ने व्यवहार हो नि त, होइन। उहाँले के एकदम स्पष्ट रूपमा भन्नु पऱ्यो, होइन म चाहिँ रासोपाभित्र यो चाहिँ एजेन्टको रूपमा आएको भनेर भन्नु पऱ्यो कि होइन, खुल्ला भन्नु पऱ्यो म अरू नै पार्टीको मान्छे हो, खासमा म एउटा मिसनमा आएको, मेरो मिसन क्लियर हो, मेरो मिसन क्लियर भएर म आफ्नै घर फर्किने बेला भयो, त्यस कारण त्यो भन्नु पऱ्यो। होइन भने छेउमा पुगेको बेला घचेट्ने, कुना पुगेको बेला अचेट्ने काम अहिले रबि लामिछानेको सबैभन्दा प्रिय पात्र उनी हुन् नि त, होइन।
हो।
उनले शिक्षा मन्त्री हुँदा केही काम गर्न खोजे पनि हुन्, पार्टीले उनलाई जिम्मेवारी पनि दिया हो त, शिक्षा मन्त्रालय जस्तो जिम्मेवारी नयाँ मान्छेलाई, होइन, त्यति अनुभव नभएको मान्छेलाई दिएको हो नि त, होइन।
हो।
त्यसमा कति गर्न सक्नुभयो भएन जनताले मूल्याङ्कन गर्ने कुरा। तर अहिले दुःख पर्दाखेरि जो नेपालको अहिलेको आमूल राजनीतिक सिन्डिकेट, भ्रष्टाचार, कालाबजारी सब हटाउँछु भनेर रासोपा आएको छ, रासोपालाई नै सिद्ध्याउने गरी जुन चलखेल भएको छ यही बेलामा रासोपालाई घाटा पुग्ने, कार्यकर्तालाई कन्फ्युज हुने, आम जनतालाई भ्रममा पर्ने काम किन गरे? त्यस कारण तपाईँलाई कारवाही हुनुपर्छ। तपाईँले स्वघोषित कारवाही गर्ने हो कि अथवा चाहिँ रासोपाले कारवाही गर्ने हो कि सुमना श्रेष्ठलाई एकदम विशेष किसिमको कारवाही हुनुपर्छ।
भनेपछि तपाईँको मुखबाट आएको शब्दले हेर्ने हो भने रबि लामिछानेलाई अहिले जेल कारागारभित्रसम्म पुर्याउनलाई रासपा भित्रकै केही व्यक्तिहरूको संलग्नता छ भनेर शङ्का गर्ने बाटो छ।
त्यो त स्पष्ट रूपमा देखियो त, रबि लामिछाने जेल जान पाएन, राजीनामा दिने, त्यसपछि चाहिँ फरक फरक गुटबन्दी गर्ने, अर्को डाक्टर तोसीमा कार्कीले पनि राजीनामा दिँदै हुनुहुन्छ भन्ने हल्ला आछ बजार, होइन। अनि एकपछि अर्को गरेर रासोपाको नेता कार्यकर्ता चाहिँ छिन्न भिन्न भएर पार्टी छोडिदिने, कसले चलाउँछ त्यो पार्टी?
त्यसो हो भने त रबि लामिछाने आफै पनि गल्ती थिए, जसले रासपालाई माया गरेका थिए, मुकुल ढकाल, ढाका कुमार श्रेष्ठहरूलाई त उहाँले नै बाहिर निकाल्नु भएको हो नि त, लात त उहाँले हाल्नु भएको हो नि।
हो, बल्ल तपाईँ सही ठाउँमा के आउनुभयो भने मुकुल ढकाल, ढाका कुमारहरू एउटा अवस्थामा बाहिरिए, उनीहरू तत्काल एक्सपोज भए, केही उनीहरूले पार्टी हित विपरीत गतिविधि गरेका पनि थिए त्यति बेला।
हो।
तर तिनीहरूकै योजनामा अहिले सुमनाहरू किन चलेको भन्ने कुरा आयो क्या, कुरो बुझ्दैन। उनीहरूलाई त पार्टीमा आउने ल्याउने अब त्यो रबि लामिछानेको क्लियर भएपछि होला, तर तपाईँको उनीहरूले त रबि लामिछाने बाहिरै हुँदा रबि लामिछानेले पार्टी चलाउन सक्दैको बेलामा उनीहरूले आफ्नो मिस्टेक देखाए, रबि लामिछाने त्यो निर्णय गरे। अहिले त रबि लामिछाने निर्णय गर्न सक्ने ठाउँमा हुनुहुन्न नि त। रबि लामिछानेको केही पनि चल्दैन अहिले यति बेला। उनी जुन्टामा छन्, थुनुवामा छन्, उनको चाहिँ अलि पहिला त कैदीको रगत पनि चल्दैन भन्थे हेर्नुहोस् होइन, त्यस्तो एउटा थुनुवाको उसमा छन् होइन। यो चाहिँ तपाईँको चाहिँ कारागारभित्र एकदम अप्ठ्यारो अवस्थामा यस्तो यो भनेको एकदम दुःख परेको बेला हो उनको लागि व्यक्तिगत हिसाबले। त्यस्तो बेला साथ दिनुको साटो उल्टो चाहिँ विष वमन गर्ने भनेको राम्रो सङ्केत होइन।
तपाईँलाई लाग्छ कुनै बखतमा सुमना श्रेष्ठ, बालेन्द्र शाह, मुकुल ढकाल एक भएर पार्टी आयो भने रासपालाई पछार्ने
अब तपाईँ बाँदर कुकुर र बिरालोको चाहिँ एकता गरेर पार्टी बनाउँछु भन्नु र उहाँहरूको बिचमा चाहिँ पार्टी बनाउँछु भन्ने उस्तै लाग्छ मलाई।
भनेपछि सबै सिँगै हेर्ने हो।
मान्छे हेर्दा नयाँ यो सबै हो जस्तो लाग्छ होइन, तर उहाँहरूको विचार दृष्टिकोण हेर्ने हो भने बाँदर कुकुर र बिरालो एकै ठाउँ पालेर खेती गर्छु भनेर भन्यो भने हामीलाई संसारको महामूर्खको उपाधि सायद दिन सक्ला होइन, वर्ल्ड रेकर्डमा नाम लेखेला होइन। त्यो नेपालमा त्यस्तै हुन्छ, त्यस्तो सङ्केत देखिन्न।
भनेपछि पुरानो दलले जसरी दमन गरिरहेको छ नयाँ पुस्तालाई, अब यसरी नै छिन्न भिन्न भएर अगाडि बढ्ने हो भने पुराना दललाई चाहिँ खुसीको खबर मिल्छ।
एउटा यस्तो छ कि नयाँ पुस्ताले पार्टी चलाउन नसकेको, अहिले रबि लामिछाने जुन समस्यामा पर्दै हुनुहुन्छ त्यो समस्या भोलि बालेनले हर्कले जसले खोल्यो भने उहाँहरू समस्यामा पर्ने कुरा म तपाईँलाई 1 2 3 भनिदिन्छु। धैर्यता छैन पुरानो पुस्तामा, अरूको सम्मान गर्नै जान्दैन नयाँ पुस्तामा धैर्यता छँदै छैन, अरूको सम्मान गर्नै चाहँदैन, अनि ओभर कन्फिडेन्टले अत्याधिक उनीहरूको दिमाग खाएको छ।
नयाँ पुस्तामा।
ओभर कन्फिडेन्ट यति छ कि होइन, हामीले गरेपछि त त्यो चाहिँ पृथ्वी उल्टिन्छ भन्ने भ्रम छ क्या। त्यो भ्रमबाट मुक्त हुनुपर्छ। सङ्घर्ष सबैले गरेका थिए, त्यो समयमा सबैजना ठिक थिए होइन, तर समय परिस्थितिसँगै सबैजना बिग्रेका हुन् होइन। त्यस कारणले कसरी सुधार गर्ने भन्ने कुराको एउटा स्पष्ट मोडेल ल्याउनुपर्छ। आम जनसमुदाय, आम युवाहरूले यहीँ रोजगार पाउने र त्यो नयाँ बन्ने पार्टीले उत्पादन, नयाँ बन्ने पार्टीले कति कार्यकर्ता जम्मा गर्यो होइन कि कतिवटा उद्योग चलायो होइन, कति मान्छेलाई रोजगार दियो भन्ने कुराले मात्रै अब पार्टी चल्छ कि नेपालमा।
अहिले भनिएको छ रबि लामिछाने जेलभित्र अर्थात् कारागारभित्र रहँदा फ्रस्ट्रेसनमा छ भनिएको छ। त्यो भित्र जानुको कारणले हो कि अर्थात् सुमना श्रेष्ठले राजीनामा दिएर पार्टीभित्र मौन यति बेला विद्रोह गरेको कारण चाहिँ उहाँ फ्रस्ट्रेसनमा जानुभएको?
उहाँ फ्रस्ट्रेसनमा जानुभएको भनेर हामीले भन्न मिल्दैन। उहाँको मानसिक स्वास्थ्यको विषयमा भन्ने अधिकार हामीलाई छैन, त्यो डक्टरले भन्ने कुरा हो। अब आत्तिनु भएको होला, हताश हुनुभएको होला, किनकि यो लामो टर्चर कसैलाई गरिराख्यो भने अब बिरालोले त अति भएपछि घाँटी नै चिथर्छ मान्छेको भन्छन्, मान्छे हो, अति गरेपछि गाह्रो त हुन्छ होइन। त्यो समस्या उहाँलाई परेकै होला, मैले अघि जोडेँ, त्यो समस्या उहाँलाई परेकै होला। त्यो समस्या पर्नुको कारण देखियो, एक नम्बर कारण सुमना, एक नम्बर कारण सुमना, त्यो दुनियाँले थाहा पायो त, अरू त्यो भन्नै पर्दैन। एक नम्बर कारण सुमना श्रेष्ठले पार्टीबाट राजीनामा दिनु होइन, पार्टीभित्र न्यु खोज्नु, म राजीनामा दिन्छु भनेर किचकिच किचकिच किच गरिरहनु, त्यो कुरा त देखियो नि त। दुई नम्बर कुरा तपाईँको चाहिँ रासोपाभित्र भएको नेतृत्वले पार्टीलाई सङ्गठित गर्ने लयमा लैजान नसक्नु। तिन नम्बर कुरा सानसानो निर्णय पनि रबि लामिछाने बेगर गर्न नसक्नु र रबि लामिछानेकै भर परेर पार्टी चलाउनु पर्ने कारण के पार्टी बनाउने नयाँ आधार नेतृत्वले नभेटाउनु, रबि लामिछाने बाहेकका नेतृत्वले। जुन दिन तपाईँको चाहिँ रबि लामिछानेलाई ले सम्बोधन गर्ने कार्यक्रम थियो चितवनमा, बीसौँ हजार मान्छे आउने तयारी थियो। रबि लामिछाने जेल गएपछि त्यसको डबल आउनुपर्ने हो नि त, कहाँ मिलेन कुरा भन्नु।
हो।
रहन्छ नि त नेतृत्वसँग तागत, रहन्छ नि त अनुभव, रहन्छ नि त राजनीतिक तयारी होइन। त्यो त रबि लामिछाने दायाँ बायाँ भयो भने त पार्टी नै नचल्ने रहेछ
तर त्यो खालको हविगत त पुराना पार्टीमा पनि छ, एमाले, काङ्ग्रेस, माओवादीमा पनि त उहाँहरूले जुन आमसभा गर्नुहुन्छ सोचे जस्तै जनसङ्ख्या त उतार्नु उहाँले पनि त सक्नुभएको छैन।
होइन। होइन
अहिले त विशेष गरी जनता पार्टीसँगै रुष्ट छ।
होइन, मैले रासोपाले मान्छे निकाल्न सकेन भने होइन कि सबै कुरा रविसँगै भर पर्यो। रविसँग किन भर पऱ्यो कि उनी व्यक्ति हुन्, सबैको सभापति हो, नेता हो, उनले नै पार्टी बनायो भने ठिक छन्। हिजो एमाले पनि मदन भण्डारीहरूले मनमोहनहरूले बनायो नि त, तर सधैँ त्यही मान्छे रहिरहन सक्दैन। भन्न खोजेको रवि नहुँदा पनि पार्टी चलाउन ल्यागत राख्नु पऱ्यो नि त, कुरा हुँदैन। जस्तो एमाले हिजो माधव कुमार नेपाल हुँदा नि एमाले चलाएको थियो, केपी ओली हुँदा नि चलिरहेको छ होइन।
होइन, रवि नहुँदा पार्टी चलाउन सक्नुपर्छ भन्ने तपाईँको प्रश्नलाई यदि त्यसो हो भने त सुमना श्रेष्ठले राजीनामा दिए पनि त उहाँको ठाउँमा अर्को आउन त सक्छ त, किन सुमना श्रेष्ठको पछाडि किन सिंह रासोपा लाग्ने?
हो, नो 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 नो, अर्को मान्छे आउनु हुँदैन यस्तो बेलामा। यो सङ्क्रमण उहाँहरूको कार्य उसमा सरकारलाई मऱ्यो हामीलाई जुठो पऱ्यो भन्नुभएको थियो, त्यस्तै उहाँहरूको भाषामा उहाँहरू शोकमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ। समस्यामा भएको बेला नेतृत्व अदल बदल गर्ने होइन। रवि त आफै जेलै जानु परेको कारणले अदल बदल गर्ने स्वाभाविक हो, तर त्योभन्दा बाहेकका मान्छेहरूलाई दायाँ बायाँ गऱ्यो भने अहिले सेट बिग्रिन्छ। एउटा फर्मेसनमा पार्टी गइराखेको हुन्छ, एउटा लयमा पार्टी बन्दै गरेको हुन्छ होइन। जो चाहिँ फक्रिँदै गरेको फुललाई तपाईँले च्यातिदिनु भयो भने, दायाँ बायाँ गरिदिनु भयो भने त्यसले आफ्नो आकारमा फुल्न पाउँदैन।
तर उहाँले भन्नुभएको छ त पार्टीको नियम कानुनभित्र रहेर एकैजनाले दुईवटा पद नओगट्ने, त्यसैले मैले राजीनामा दिएको हो, तर म रासपाबाट गएको होइन, मैले संसद पदबाट राजीनामा दिएको होइन, मैले एउटा पद मात्र छाडेको, मैले बिगारे छैन भन्नुभएको छ।
त्यो होइन, त्यो होइन, त्यो होइन, सुन्नु न, त्यो सबै कुरा भन्नको लागि हो। त्यो देखाउने दाँत र चपाउने दाँत हुन्छ हात्तीको, त्यो देखाउने दाँत हो। त्यो देखाउने दाँत किन हो भने घरमा कसै के अरे घरमा कुनै समस्या पर्यो तर घरको जिम्मेवार सदस्यले म यो घरमा बस्दिनँ, केही दिनलाई म अलिक उतापट्टि सरेर बस्छु, मलाई अलिक काम कारबाहीको बोझ भयो भन्न खोजेको त हो नि, मलाई अलिक काम कारबाहीको बोझ भयो, मैले घरकै अलिक जुठ्याल्लातिरको काम गर्नुपर्ने छ, गोठतिरको काम गर्नुपर्ने छ होइन। घरको मूल काम ध्यान नदिएर घरको गोठतिरको काम, यो सांसद भनेको गोठतिरको काम हो, घरको काम होइन रासोपाको लागि। होइन, रासोपाको लागि घरको काम भनेको सहमहामन्त्रीको पद हो होइन। यो घरको र मेरो सम्बन्ध छुट्टै होइन, तर म घरको काम अहिले अलिक गर्न सक्दिनँ, मलाई एकदम अलिक भयो असहज भयो, के भयो कसो भयो, यो बहाना गर्ने कुरा हो। एउटा मात्रै एक सूत्रीय कुरा के हो भने रासोपालाई सिद्ध्याउने अभियानमा सुमना हुनुहुन्न भने तुरुन्त सहमहामन्त्री बसेर तुरुन्त तपाईँको उहाँले पार्टी सङ्गठनमा फर्किनुपर्छ, जानुपर्छ। बरु सांसद अरूको कुरा फालिदिने, तर राजीनामा फिर्ता हुनुपर्छ उहाँ सही हुनुहुन्छ भने।
ए, राजीनामा फिर्ता हुनु पर्यो। तर यो भन्दै गर्दा त तँ बाहेक हामीसँग विकल्पै रहेन भनेर उहाँलाई झन् प्रोत्साहन दिएको जस्तो, भोलि उहाँले त्योभन्दा ठुलो घमण्ड गर्नु होला।
होइन, उहाँको घमण्डको कुरा होइन, उहाँ घमण्ड गरे नि जे गरे नि जसरी पुग्नुभयो रासोपाको सहमहामन्त्री त भइसक्नुभयो नि त। रासोपाले त्यो गल्ती त गर्यो नि त, मुकुल ढकाललाई महामन्त्री बनाएर गल्ती गरेन, निकालेर झन् ठुलो गल्ती गर्यो होइन, निकालेर पनि गल्ती गर्यो, बनाएर पनि गल्ती गर्यो, निकालेर पनि गल्ती गर्यो।
होइन,
मुकुल ढकाल रासोपाको महामन्त्रीबाट निस्किँदै गर्दा नेपाली जनताले के थाहा पायो थाहा छ? रासोपामा त्यस्ता अधकल्चो, त्यस्ता चाहिँ बखमफुसे, त्यस्ता हुन्छ नि उरन ठेउला मान्छे क्या, पढे लेखेको शिक्षित भयो भने उरन ठेउला मान्छेहरू रासोपा पार्टीमा रहेछन्। जसले के भन्थ्यो, रबि लामिछानेले कहाँ गएर कति अरबमा डिल गरेर देशै बेच्न खोजेको थियो भन्दै भन्दैन, भन्दै भन्दैन, डक्टर हो नि पढाइले होइन। तर त्यस्ता मान्छेलाई समेत रासोपाले महामन्त्री बनाएर रहेछ भने चाहिँ रासोपामा खासै राम्रा मान्छे रहन्छन् भन्ने जनतालाई परेन, परेको परेन भन्नु न।
पऱ्यो।
त्यस्तै अहिले सुमना श्रेष्ठको गतिविधिले के देखिरहेको छ भने अघिल्लो पटक उहाँले शिक्षा मन्त्री भएर काम गर्दाखेरि रासोपालाई बनाउने मान्छे मध्येमा अथवा यो देशको नेतृत्व गर्ने मान्छे मध्येमा सुमना श्रेष्ठ एक हो भन्ने मान्छेलाई परिसकेको थियो। तर आज उहाँ मुख्य लडाइँबाट भाग्न खोज्नुभयो नि, भाग्न खोज्यो भने त्यो सुमना श्रेष्ठ मुख्य लडाइँबाट भाग्न खोजेपछि आम जनता र कार्यकर्ता निराश भएका छन्।
तर मलाई एउटा खुसीको कुरा चाहिँ के लागिरहेको छ भने रविसँग छुटेर गए पनि बालेनसँग मिल्यो भने युवाको त ढुकढुकी हो नि बालेन यति बेला होला भलै।
होइन, भरम हो, युवाहरूको भरमको खेती हो बालेन।
कसरी?
युवाहरूको बिचमा आफ्नो स्पष्ट दृष्टिकोण नराख्ने, आफ्नो फ्यान फलोइङको आधारमा उत्तेजित भएर निर्णय गर्ने। महानगरमा ताण्डव मचिराखेको थियो, महानगर प्रहरी र कर्मचारीको बिचमा लडाइँ चलिराखेको थियो, उनी लस्सी पिएर धुलीखेलमा रमाउँदै थिए। बालेन के हो, फिल्ड कमान्डर हो नि, उनी दायाँ बायाँ पछाडि बसेर नेतृत्व गर्ने मान्छे होइन, उनको भूमिका अहिले फिल्ड कमान्डर हो। महानगरलाई समस्या परेको बेला भाग्ने पनि नेतृत्व हुन्छ।
तर त्यो त महानगरको जति बेलाको हरकत थियो, बालेन शाह छुट्टीमा रहेकै बेला भित्र हुलिएको भनिएको छ।
होइन होइन होइन, यो सबै थाहा थियो। गुरागाई हाजिर हुने भन्ने त पूर्व प्लान थियो, त पूर्व प्लान नभए त आदेश छ मलाई भन्नुभयो राजु पाण्डेले। थर्काउनु परेन सुनिताले थर्केनन्। तपाईँलाई प्रमुखको मात्रै आदेश हुने, उपप्रमुखको आदेश मान्नु पर्दैन तपाईँले। तपाईँ प्रमुखको लागि मात्रै हो महानगर प्रहरी, बालेनको घरको तलब खानुहुन्छ तपाईँ भन्नु भएन। त्यो स्थिति कसरी आयो? बालेन त्यहाँको नेतृत्व हो नि, ठिक छ, बालेनले सही गरे नि गलत गरे जे भयो नि, त्यो न के अरे गुरागाई भ्रष्टाचारी थियो होला के थियो होला, एउटा प्रक्रिया हो। तर जति बेला वितण्डा मच्चियो नि महानगरमा, हानाहानको स्थिति सिर्जना भयो नि, त्यति बेला तपाईँको चाहिँ महानगर छोडेर भाग्ने कसरी युवाहरूको ढुकढुकी हुन सक्छ?
भनेपछि बालेन्द्र शाह भागेका हुन्, महानगरको कर्मचारीदेखि भागे।
भागेको हो नि, त्यहाँ हानाहान हुँदैन थियो, मान्छे मरामर हुने स्थिति थियो त्यहाँ, कर्मचारीले संयम नअपनाएको भए।
त्यसो भए त झन् चलाखी रहेछ नि त बालेन शाह, मलाई कुट्छन् भने भागे पहिले।
त्यस्तो हुँदैन नि, त्यो आफ्नो जिम्मेवारी छोडेर कुटे खाने डरले के डरले भाग्ने मान्छे त त्यो जानै हुँदैन त्यहाँ जानै हुँदैन। जिम्मेवारी पुरा गरेपछि त जिम्मेवारी लिएपछि पुरा गर्नुपर्छ।
त्यसरी बालेन्द्र शाहलाई एक कुरो हिसाबले तपाईँले जसरी भन्नुभयो नि त्यही हिसाबले मान्ने हो भने त ठिक छ त। सिङ्गो सङ्गठन त यति बेला बालेन शाहको विपरीत छन्, उहाँले त बैठक राख्न सक्थ्यो होला, अहिलेसम्म बैठक बस्न सकेको छैन। त्यो चाहिँ विद्रोह कसले गरिरहेका छन्?
हो, विद्रोह उनले गरे होइनन्, उनी डराएका हुन्। उनी अल्पमतमा पर्ने भएपछि, केही निर्णयहरूमा उनीमाथि प्रहार हुने भएपछि, उनले आफ्नो त्यसको जवाफ दिन नसक्ने भएपछि त्यो बसेका हुन्। सायद यही निरन्तरता भयो, उनले छिचल्न सके। हामी भन्छौँ बालेनले सही काम गर्नुपर्छ, बालेनले यी सबै समस्याहरू छिचलेर अगाडि जानुपर्छ भनेर हामी भन्छौँ, तर उनको तौर तरिका र घमण्ड देख्दा उनले यो छिचल्दैन, उनले यो समस्यामाथि अर्को समस्या थपिदिन्छ, होइन?
भनेपछि यसको मतलब अहिले जसरी पुराना राजनीतिक दलहरूले बालेन्द्र शाह यही 5 वर्ष हो, यसबाहेक विकल्प छैन, राजनीतिकमा आउन पनि सक्दैनन् भनिरहेका छन्, त्यो कुरालाई थप बल पुग्छ।
पुग्छ,
भनेपछि अन्य पुराना दलको लागि बालेन्द्र शाहले ठिक गरेका छन्, उनीहरूलाई खुट्टा तान्ने बाटो बनाइदिए।
पुग्छ। आउने गएको चुनावमा किर्तिपुरमा समेत मेयर उठाउन सकेनन् उनले, काठमाडौँको 16 नम्बर वडामा समेत उनको उम्मेदवार भेटिएन, उनले उठाउन सकेनन्। उनको सङ्केत के हो त? त अन्त टाढा जानु पर्दैन, काठमाडौँ महानगरपालिकामा त उनको चल्थ्यो नि, 16 नम्बर वडामा त उनले उठाउनु पर्ने हो नि त उम्मेदवार, किन नउठाएको?
हो,
उनी दोस्रो मान्छेलाई मान्छे गन्दैनन्,
के हो अरूलाई?
बालेनले अरू मान्छेलाई मान्छे गन्दैनन्, अरू मान्छेलाई जिम्मेवारै।